आजभोलि नेपालबाट विदेशमा कामदारको रूपमा जाने नेपालीहरूको सङ्ख्या चाहिँ एकदमै धेरै बढेको छ। विशेष गरेर कोरोना सङ्क्रमण पछिका दिनहरूमा झन् यसको सङ्ख्या एकदमै बढिरहेको छ। अहिले सरकारले पनि G2G मार्फत चाहिँ विदेशमा वर्किङ भिजामा जानका लागि सजिलो बनाइदिएको छ। जस्तो कोरिया, जापान, इजरायल लगायतका केही अरबियन कन्ट्रीहरूमा पनि G2G मार्फत चाहिँ जाने प्रक्रिया सजिलो बनाइदिएको छ। मैले योभन्दा अगाडि नेपालमा विशेष गरेर इजरायल र जापानसँग सम्बन्धित कामहरू गरेको अनुभव पनि छ र म तपाईँलाई यसको विषयमा जानकारी गराइरहेको पनि छु मैले आफ्नो युट्युब च्यानल मार्फत। आज चाहिँ म तपाईँलाई चाहिँ जापानको वर्किङ भिजा र स्टुडेन्ट भिजाको विषयमा केही जानकारी दिनको लागि चाहिँ मैले यो भिडियो बनाइरहेको छु। अहिले पछिल्लो समय चाहिँ मलाई आफ्ना चिनी जानेको आफन्त, आफूले चिनी जानेका दाजुभाइ दिदीबहिनीहरूले पनि जापानमा कुन भिजामा जाने र कसरी जाने भन्ने कुराहरू उठाए। धेरैले चाहिँ यस्तो खालको क्वेसनहरू गरे। त्यही भएर चाहिँ मैले सम्पूर्णको लागि हुने गरेर आज एउटा भिडियो बनाएको छु। जापानमा धेरै भिजाहरूबाट आउन सकिन्छ, थुप्रै खालको भिजाहरू छन्, तर त्योभन्दा अब हामीलाई चाहिँ विदेश हामी किन जान्छौँ त हामी नेपाली भने पैसा कमाउन जान्छौँ। पैसा कमाउन जाने भिजा, वर्किङ भिजा पनि थुप्रै क्याटेगोरीहरू छन्। त्यसमध्ये आज तपाईँलाई म SSW working visa केही कुराहरू बताउँछु। अब सुरु गर्छु म वर्किङ भिजाको विषयमा है। यो तपाईँलाई एकदमै सजिलो तरिका हो SSW working visa चाहिँ जापान आउने माध्यम चाहिँ। तपाईँले यसमा चाहिँ के गर्नु पर्यो भने पहिला भाषा पढ्न सुरु गर्नु पर्यो है। जब तपाईँको N4 लेभलको भाषा बन्छ त्यसपछि जापान फाउन्डेसनले तपाईँलाई चाहिँ तपाईँहरू जस्ताको लागि भनेर 2-3 महिनाको फरकमा चाहिँ उनीहरूले अनलाइन आवेदन मागेको हुन्छ इक्जामको लागि। इक्जामको लागि उसले भाउचर बेच्छ अथवा हामीले खरिद गर्नुपर्छ। त्यो भाउचर किन्नको लागि त्यस्तो क्राइटेरियाहरू त खासै केही छैन, तैपनि तपाईँले पास गर्न सक्ने गरेर पहिला भाषाको तयारी गर्नु पर्यो है। त्यसपछि तपाईँले भाउचर खरिद गर्नुहोस्। भाउचर खरिद गरिसकेपछि जापान फाउन्डेसनको अफिसियल साइटमा गएर तपाईँले टाइम टाइममा चेक गर्नुहोस्। 2 देखि 3 महिनाको अन्तरमा उनीहरूले फर्म खुलाइरहेको हुन्छ। त्यसपछि तपाईँले चाहिँ भाउचर खरिद गर्नुहोस् र तोकिएको ठाउँमा गएर इक्जाम दिनुहोस्। तपाईँले स्किलको पनि एउटा दिनुपर्ने हुन्छ र अर्को भनेको चाहिँ एउटा भाषाको परीक्षा, त्यो भनेको N4 level बराबरको भाषाको परीक्षा दिनुपर्ने हुन्छ। यो दुवै पास भइसकिसकेपछि यदि तपाईँले जापानमा कोही चिनी जानेका छन् या तपाईँले पनि आफैले चिनी जानेका कम्पनीहरू छन् भने सिधै एप्लाई गर्न सक्नुहुन्छ एउटा एजेन्सीको मार्फतबाट, अथवा त्यसलाई तोरुको सेनकिखाई भन्छ, अथवा हामीले सिधा भाषा हामीले नेपालीले बुझ्ने भाषा चाहिँ एजेन्ट हो। त्यो बिना सिधै कम्पनीमा आउन मिल्दैन फेरि यो भिजामा। त्यही भएर हामीले पहिला त्यसलाई सम्पर्क गरेर मात्रै कम्पनीमा आउनुपर्ने हुन्छ। तपाईँले त्यसरी एप्लाई गरिसकिसकेपछि, नेपालबाट एप्लाई गरिसकिसकेपछि अब सिओई आउँछ। सिओई आइसकेपछि तपाईँले अब उता VFS ग्लोबलमा गएर तपाईँले चाहिँ भिजा एप्लाई गर्नु पर्यो। अब त्यो भिजा एप्लाई कसरी गर्ने, फर्महरू कसरी गर्ने, कसरी चाहिँ नि VFS ग्लोबलमा चाहिँ एपोइन्टमेन्ट डेटहरू लिने भन्ने कुरा सम्पूर्ण विषयमा मैले भिडियोहरू बनाइसकेको छु, तपाईँले खोजेर हेर्न सक्नुहुन्छ। त्यसपछि फेरि अब भिजा आउँछ। भिजा आएपछि तपाईँले श्रम गर्नुपर्ने भयो। श्रम कसरी गर्ने भन्ने कुरा पनि मैले तपाईँलाई डिटेलमा भिडियोहरू बनाइराखेको छु। श्रम कसरी गर्ने भन्ने कुरा त्यहाँबाट हेर्नुहोस्। श्रम गरिसकिसकेपछि अब तपाईँ चाहिँ आउने कुरा चाहिँ लगभग पक्कापक्की भयो है। यसरी चाहिँ तपाईँ वर्किङ भिजामा जापान आउन सक्नुहुन्छ। अब कमाइको हिसाबले चाहिँ हेर्ने हो भने मोटामोटी चाहिँ सुरु सुरुमा चाहिँ लगभग 2 लाखको हाराहारी हो। अब 2 लाख हाराहारी हो। जापानको बसाइ निकै खर्चिलो छ र त्यसमा पनि यहाँ चाहिँ पेन्सन, यहाँको चाहिँ करको कुराहरू भयो, कोठा भाडाको कुराहरू भयो, एकदमै महँगो छ है। लगभग तपाईँ 2 लाखको हाराहारी तलब थाप्नुहुन्छ भने तपाईँको 40-50 हजार चाहिँ तपाईँ उसै काटेर आइसकेको हुन्छ। कोठा भाडा है, तपाईँको चाहिँ नि करको कुरा भयो, तपाईँको पेन्सनको कुरा भयो, अन्य लगायतका अन्य कुराहरू काटेर 40-50 हजार उसै काटेर आइसकेको हुन्छ। अब 40-50 हजार तपाईँको खर्च हुन्छ, पर्सनल खर्च, खान पऱ्यो, यताउता घुम्न पऱ्यो है। भनेपछि सुरु सुरुमा सेभिङ भनेको त्यही 1 लाखको हाराहारी हो है। यो हिसाबले हेर्ने हो भने तपाईँको लागि चाहिँ कोरिया चाहिँ राम्रो हुनसक्छ, किनभने कोरियामा योभन्दा धेरै बढी सेभिङ गर्न सकिन्छ। हुन त म पनि कोरिया गएको छैन, तर अन्य साथीहरूको चाहिँ कुरा अनुसार चाहिँ तपाईँलाई चाहिँ योभन्दा बढी सेभिङ चाहिँ कोरियामा हुने गर्छ, अथवा कोरियनमा पनि त्यही भाषा पढेर जाने कुरा तपाईँलाई थाहा हुनेछ है। हो, सेभिङको हिसाबले चाहिँ कोरिया राम्रो छ जापानभन्दा। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त? यदि तपाईँलाई केही जिज्ञासा छ या तपाईँसँग केही सल्लाह सुझाव छ भने कृपया जरुर कमेन्ट भने गर्नुहोला। धन्यवाद।